सहरीकरणले गर्दा
दर्शकवृन्द, अहिले थापाथली स्थित यो मेलम्चीको खानेपानीले चाहिँ नि सडक भत्किएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले थापाथलीबाट नर्विक हस्पिटल जाने, प्रसुति गृह जाने बाटो अहिले बन्द छ।
लुटिएको छैन, सरकारले सुनेको छैन, सरकारले माने पनि नमाने पनि कसैले मै राम्रो हुँ, मेरै
देख्न सकिन्छ अहिले सडक पुरै भाँसिएको छ। मेलम्चीको पानीको पाइप फुटेर सडक भाँसिएको देख्न सकिन्छ भने अहिले थापाथलीको सडक पुरै बन्द गरिएको देखिन सकिन्छ। सडकभरि हिलो र पानीले पुरै भरिएको देख्न सकिन्छ। अहिले महानगरको टोली भित्र छिरेको पानीहरू निकाल्दै गरेको देख्न सकिन्छ।
दर्शकबिन, हामी यहाँका स्थानीयसँग संवाद गरिरहेका छौँ, नागरिकसँग संवाद गरिरहेका छौँ जो पीडित बनेका छन्। संवाद दर्शकबिन, हामी यति बेला यहाँका नागरिकसँग संवाद गरिरहेका छौँ, यहाँका स्थानीयसँग संवाद गरिरहेका छौँ र जो पीडित बन्नुभएको छ त्यो क्षेत्रमा बसोबास गरिराख्नु भएको व्यक्तित्वसँग संवाद गरिरहेका छौँ। यसै क्रममा यस क्षेत्रका वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग संवादको क्रममा छौँ हामी र यो घटनालाई उहाँले कसरी हेर्नुभएको छ, किन पटक पटक काठमाडौँका सडकहरू भाँसिन्छन्, खानेपानीको समस्या देखिन्छ या त विद्युत प्राधिकरणको तारहरूको समस्या देखिन्छ, लगायत लगायतका विषयहरूले कसरी पीडित बनेका छन् आम नागरिक र यसमा जनप्रतिनिधिहरूले के भन्छन्, हामी यहीँका जनप्रतिनिधिसँग संवाद गर्दैछौँ। तपाईँ स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो वडाध्यक्षज्यू, जुन किसिमको दृश्य देखिन्छ काठमाडौँमा पटक पटक यस्ता खालका दृश्यहरू देखिन्छन्, सडक भाँसिन्छन्, के भन्न चाहनुहुन्छ?
यो दृश्य भनेको अहिले तपाईँले आजभोलि यो फुटिङले गर्दा देख्नु, मैले त वर्षौँदेखि देखिरहेको यो कुरा के छ भने अहिले जुन अहिले मेलम्चीले पाइप जोडेको छ, मेलम्चीले जडान गरेको छ, मेलम्ची पाइप राखेको त्यही ठिक छैन भन्ने गरेर त्यसको संरचना अब भन्न त मलाई आउँदैन, टेक्नोलोजी पनि ठिक छैन। त्यो अहिले जसरी अहिले मेलम्चीले भन्छ नि 35 फिट माथिसम्म मोटर नचलाउने गरेर पानी पठाइदिन्छ, त्यो पानी पठायो भनेदेखि त झन् काठमाडौँ ध्वस्तै हुन्छ, त्यसले हुँदैन भन्ने गरेर छ। अब त्यो नहुँदाखेरि पनि के हुन्छ भने पानी बिस्तारै पऱ्यो उनीहरू त चलाउनै पर्ने हुन्छ। यसले गर्दाखेरि यो अहिलेको जुन मेलम्चीले पाइप राखेको पाइप बनाएको छ त्यही ठिक।
तपाईँहरू त जनप्रतिनिधि, तपाईँहरूको उत्तरदायित्व।